यसै पनि भद्रगोल काठमाडौँको सडकमा जथाभावी छाडा छोडिएको चौपायाहरूले झनै अव्यवस्थित देखिएको छ। सवारी साधनले खचाखच हुने काठमाडौँको सडकमा छाडा छोडिएका चौपायाहरू सडकको बीच भागमा बस्दा ट्राफिक जाम अझ बढी हुने गरेको छ। सडकमा अलपत्र हिँड्ने चौपायाहरूले गर्दा सवारी साधन दुर्घटनामा पर्ने गरेको छ। छाडा छोडिएको चौपायाहरूलाई हरेक आइतबार काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिएर लिलामी गर्ने गरेको छ। लिलाम नहुने चौपायाहरूलाई राजधानी नजिकको जिल्लामा लगेर वितरण पनि गरिन्छ।
यस्तो चौपायाहरू चाहिँ काठमाडौँ महानगरपालिकाले पक्रेर काठमाडौँ महानगरपालिका भन्दा बाहिर यो गाउँ क्षेत्रमा लगेर हामीले वितरण गर्ने गरेका छौँ। हप्ताको एक दिन चाहिँ जति गाईहरू हामीहरूले सडकमा भेट्छौँ, गाईका बच्चाहरू, गाईहरू पनि भयो, यिनीहरूलाई हामीले अब नजिकको नुवाकोट भयो, चितवन भयो, धादिङ भयो, यस्तो त्यहाँको आवश्यकता अनुसारको त्यहाँ लगेर छोडिदिएपछि उहाँहरूले यस्तो चाहिँ अब अहिलेसम्मको ट्रेन्ड चाहिँ त्यही छ।
काठमाडौँका सडकहरूमा छाडा छोडिएका चौपायाहरू कहाँबाट आउँछन् त? किन कारवाही गरिँदैन चौपाया छोड्ने धनीलाई? यतातिर भने काठमाडौँ महानगरपालिका र नगर प्रहरीको ध्यान जान सकेको छैन। सडकमा अवरोध पुग्ने गरी छाडिएका चौपायाहरूलाई नियन्त्रण गर्न नसक्दा सवारी दुर्घटना, ट्राफिक जाम जस्ता समस्या झन बढेको छ। काठमाडौँ नगर प्रहरीले छाडा छोडिएका चौपायाहरूलाई नियन्त्रणमा लिने गरेको छ। नियन्त्रणमा रहेका चौपायाहरूलाई सम्बन्धित व्यक्तिले हक दाबी गर्न आएमा नगर प्रहरीले जरिवाना तिर्न लगाउँछ।
दाबी गर्न आउनुभयो भने अब आइन्दा सहरमा नछोड्ने शर्तमा हामीले उहाँलाई जरिवाना गरेर पठाउने हो र उहाँहरू सम्बन्धित व्यक्ति कोही आउनु भएन भने हामीले लिलाम गर्छौँ। सम्बन्धित व्यक्तिलाई अब आइन्दा नछोड्ने कमिटमेन्टका साथ जरिवाना चाहिँ गर्छौँ हामीले।
काठमाडौँका विभिन्न स्थानहरू गौशाला, गौरीघाट, कलङ्की, टेकु, सात दोबाटो लगायतका स्थानहरूमा चौपायाहरू छोडिएको देखिन्छ। सवारी साधन सञ्चालनमा छाडा चौपायाले अवरोध पुर्याएसँगै सहरको सुन्दरतामा समेत बाधा पुगेको छ। तर सम्बन्धित निकायहरू भने यसतर्फ सक्रिय भएर लागेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा भावना लामा, काठमाडौँ।